जीएन शर्मा। नेपाल प्रहरीका आईजीपी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बुधबारको लेखा समितिको बैठकमा गुनासा, असन्तुष्टि, विगत र वर्तमानलाई प्रस्तुत गरेका थिए। महानिरीक्षक कार्कीले लेखा समितिको बैठकमा प्रहरीले कसरी काम गरिरहेको छ, गरिरहेको थियो, प्रहरीलाई जस किन आउँदैन, त्यति मात्र होइन, हामी कस्तो शासन भोग्दैछौँ भन्ने ढङ्गले पनि उनी प्रस्तुत हुन बाध्य भएका छन्। वास्तवमै भदौ 23 र 24 पछि नेपाल प्रहरीले कसरी शान्ति सुरक्षालाई अमन चयन कायम राख्नका लागि प्रहरी लागेको थियो त्यो पनि उनले सम्झाए। अनि प्रहरीलाई बेला बेलामा धम्की दिने विषयलाई पनि त्यहाँ उनले उठाइदिए। त्यो विषय प्रसङ्ग जोडिएको थियो प्रहरीमाथि लागेका केही आरोप। लेखा समितिको बैठकमा समितिका सदस्य रासपाका सांसद खगेन्द्र सुनुवारले उठाएका थिए र सुनुवारले प्रहरीमाथि लागेको त्यो आरोप जसरी प्रस्तुत गरे त्यो विषयमा समेत आईजीपी कार्कीले हामी शिष्ट, शालीन र मर्यादित ढङ्गले प्रस्तुत हुनुपर्छ भनेर सांसदलाई महानिरीक्षकले अलिकति त्यो भनौँ न सरलता, सहजता, शिष्टताको पाठ पनि पढाइदिए। हुन त खगेन्द्र सुनुवार सांसद हुनुभन्दा अगाडिदेखि नै चर्चित छन्, चर्चामा आइरहन्छन्। हिजोकै लेखा समितिको बैठकमा, बुधबारकै लेखा समितिको बैठकमा पनि आईजीपी कार्कीले प्रहरीलाई घिसार्छु भनेर उनीप्रति त्यो उनको विगतलाई पनि अलिकति कोट्याइ पनि दिए। र सुनुवारको प्रस्तुति वास्तवमै कस्तो थियो भने त्यहाँ कसैले दिएको उजुरीको आधारमा सांसदहरू बसेका छन्, देशका उच्च राजनैतिक अधिकारीहरूको प्रतिनिधित्व हुन्छ त्यो लेखा समितिमा, सँगसँगै राज्यका प्रशासनिक निकायका भनौँ न प्रहरीका उच्च अधिकारी, सबैभन्दा उच्च अधिकारीहरू पनि त्यहाँ बसिरहेका छन्। तर सांसद सुनुवारको प्रस्तुति कस्तो लाग्थ्यो भने उनी कुनै बाहिरी खुल्ला मञ्चमा भाषण गरिरहेका छन्। ठिक छ, प्रहरीमाथि काहीँबाट उजुरी आयो भने त्यसको पनि प्रक्रिया छ, त्यसको पनि पद्धति छ, विधि छ त्यसलाई प्रस्तुत गर्ने। तर उजुरी आएकै भरमा प्रहरीमाथि उनको जुन प्रस्तुति, जुन आक्रोशित हिसाबले खनिए उनी, दानबहादुर कार्कीले उनलाई शिष्टता, प्रस्तुत हुने शैलीका बारेमा सिकाइ पनि दिएका थिए। म सबैभन्दा पहिला बुधबारको लेखा समितिको बैठकसँग सम्बन्धित एउटा संक्षिप्त समाचार यहाँहरू समक्ष राख्छु। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी दानबहादुर कार्की प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा केही सांसदले प्रहरी संगठन र आफू विरुद्ध लगाएको आरोपप्रति आक्रोशित बनेका छन्। बुधबार बसेको समितिको बैठकमा सांसदहरूले प्रहरीको काम कारबाही, स्रोत साधनको अवस्था तथा आर्थिक अनियमितताका विषयमा प्रश्न उठाएपछि जवाफ दिने क्रममा आईजीपी कार्कीले असन्तुष्टि व्यक्त गरेका हुन्। उजुरी पर्छ, तर त्यो उजुरी परेपछि त्यसको विधि र प्रक्रियाको कुरा पनि हुन्छ। मैले प्रहरीको पक्षमा लागेर म बोलेको होइन। उजुरी यो देशको राष्ट्रपतिलाई पनि पर्न सक्छ, तर त्यसको विधि र प्रक्रिया हुन्छ त्यो प्रस्तुत गर्ने। र लेखा समिति, सार्वजनिक लेखा समितिमा त जनप्रतिनिधिहरू हुन्छन्, राजनीतिक व्यक्तित्वहरू हुन्छन्, त्यहाँ प्रशासनिक निकायका भनौँ न राज्यका उच्च तहका अधिकारीहरूलाई बोलाइएको हुन्छ त्यो विषयमा जानकारी लिनका लागि, छलफल गर्नका लागि। तर हिजो जसरी प्रहरीमाथि आरोप लगाइयो, वास्तवमै दानबहादुर कार्कीले त्यसको सटिक जवाफ दिए भन्छु म। म प्रहरीको पक्षमा लागेर बोलेको होइन, उजुरी जसलाई पनि पर्न सक्छ, तर त्यसको प्रस्तुति, त्यसको शैली त्यही ढङ्गको पनि हुनुपर्छ, छानबिन पनि हुनुपर्छ, तर शैली पनि मानिलिउँ त्यो कुनै खुल्ला मञ्चमा गएर त्यहाँ आफूलाई मन लागेको राजनैतिक भाषण जस्तो गर्न मिल्दैन, त्यो मर्यादाले पनि मिल्दैन त्यहाँ। म यही समाचारमा आउँछु अलिकति। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनवारले प्रहरीको पोसाक तथा लाठी खरिदमा अनियमितता भएको, आईजीपी कार्कीका घरमा चोरी भएको विषय र चोरीमा संलग्न व्यक्तिलाई प्रहरीले यातना दिएको लगायतका आरोप लगाएपछि कार्कीले ती अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। खगेन्द्र सुनवारले यसरी लगाइदिए कि त्यो आरोप हो, त्यो उजुरी परो होला, नामे बेनामे सबै हुन्छन् उजुरी। तर त्यो उजुरी आइसकेपछि सार्वजनिक लेखा समितिमा मैले अघि पनि भने फेरि पनि भन्छु, त्यहाँ जनप्रतिनिधिहरू सांसदहरूले छलफल गर्ने ठाउँ हो। त्यो विषयलाई त्यहाँ कसरी प्रस्तुत गर्ने त? तर उनको प्रस्तुतिले के देखिन्थ्यो भने त्यो कुनै अघि मैले भने नि कुनै बाहिरी मञ्चमा आफूलाई मन लाग्ने भाषण गरे, त्यो भाषण गरे जस्तो थियो। त्यहाँ राज्यका उच्च तहका निकायका चाहिँ नि प्रतिनिधि आउँछन्, प्रतिनिधि छन्, सांसदहरू छन्। आफूले त्यसरी प्रस्तुत आफ्नो प्रस्तुति भइरहँदा आफूमाथि प्रश्न उठ्छ कि उठ्दैन? मानौ त्यहाँ अदालतले अपराधी करार गरेर टुङ्गो लगाएका मान्छेहरू बसेका छन् र आफूले त्यो अदालतको फैसला पढे जस्तो थियो खगेन्द्र सुनवारको प्रस्तुति। मैले अघि पनि भने पहिल्यैदेखि नै चर्चामा आउँथे खगेन्द्र सुनवार। आफूलाई दलित अभियन्ता भन्छन्, दलित मुक्तिका मसिया नै जस्तो मान्छन्। थाहा छैन उनको त्यो मुक्ति, त्यो दलित मुक्ति कुन वर्ग कुन पक्षसँग जोडिएको छ। तर योभन्दा अगाडि पनि उनी चर्चामा आएका थिए, यस्तै यस्तै खालका कुरा गरेर उनी चर्चामा आउने गर्छन्। कमसेकम सांसदको मर्यादा राख्न पर्छ, हामी सबैले आफ्नो मर्यादा राख्नुपर्छ। हाम्रो प्रस्तुतिले त्यसको परिचय दिन्छ, हाम्रो बोलीले त्यसको परिचय दिन्छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनवारले प्रहरीको पोसाक तथा लाठी खरिदमा अनियमितता भएको, आईजीपी कार्कीको घरमा चोरी भएको विषय र चोरीमा संलग्न व्यक्तिलाई प्रहरीले यातना दिएको लगायतका आरोप लगाएपछि कार्कीले ती अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। आफूहरू कर्तव्यनिष्ठ भएर काम गरिरहेको अवस्थामा संसदीय समितिमा प्रमाण बिनै जस्तोसुकै आरोप लगाउने प्रवृत्तिप्रति असन्तुष्टि जनाउँदै कार्कीले हामी कस्ता मानिसबाट शासित भएका छौँ भन्ने प्रश्न समेत गरेका थिए। यो भिडियो अहिले सार्वजनिक रूपमै आएको छ। आईजीपी कार्कीले बोलेको कि हामी कस्ता मानिसबाट शासित भएका छौँ। देशमा रासपाको सरकार छ, जान्नेलाई छान्ने भनिएको छ। हामीले कस्तालाई छान्यौँ भन्ने प्रश्न पनि यहाँ आएको छ। अब हामी सबैले देख्यौँ सार्वजनिक लेखा समितिको त्यो बैठकमा सांसद सुनवारको प्रस्तुति। मैले अघि पनि भने, मानिलिउँ कसैलाई अपराधी टुङ्ग्याइदियो सर्वोच्च अदालतको अन्तिम निर्णयबाट, अनि त्यो फैसला उनी सुनाइदिँदैछन्। उनको प्रस्तुति त्यस्तो थियो र उनी मलाई बरु त्यहाँ यहाँबाट हटाइदिए पनि केही फरक पर्दैन। के त्यो एउटा सांसदले, सार्वजनिक लेखा समितिमा प्रतिनिधित्व गर्ने सांसदले बोल्ने भाषा र शैली यस्तै हुन्छ? फेरि प्रश्न रासपा सरकारलाई, जसले जान्ने र छान्ने भनेर, तर प्रहरीका महानिरीक्षक भन्दैछन् हामी कस्ता मानिसबाट शासित भएका छौँ। यो गम्भीर प्रश्न हो। कार्कीले संसदीय समितिको बैठकमा प्रहरी संगठनलाई लक्षित गरेर अपमानजनक ढङ्गले आरोप लगाउनु उचित नभएको बताए। उनले कुनै पनि सार्वजनिक संस्थाको काम कारबाहीबारे प्रश्न उठाउँदा त्यसको निश्चित मर्यादा र आधार हुनुपर्ने धारणा राखे। आरोपका लागि कसैलाई आरोप ल्याएर त्यहाँ कठघरा जस्तो बनाएर तैँले किन यो गरिस्, तैँले किन यो गरिस् होइन, त्यो कति प्रामाणिक छ, सत्य र तथ्यमा कति आधारित छ। त्यो लेखा समितिमा, त्यो सार्वजनिक लेखा समितिमा भनेको त शिष्टतापूर्वक, शालीनतापूर्वक, सम्मानपूर्वक बोल्ने ठाउँ, त्यहाँ कसैलाई अपराधी करार गर्ने ठाउँ होइन। त्यो अधिकार पनि छैन त्यो सार्वजनिक लेखा समितिलाई कि ऊ सार्वजनिक लेखा समितिले टुङ्गो लगाइदिएपछि त्यो फैसला अन्तिम फैसला हो भन्ने। तर सार्वजनिक लेखा समितिमा कस्तो विषय उठिरहेको छ, त्यहाँ हामी कस्ता कस्ता मान्छेहरू छौँ। तर के त्यस्तो थियो? एक हिसाबले भन्दा ओहो सांसद खगेन्द्र सुनवार जस्तो मान्छे हुनुपर्छ, लेखा समितिको बैठकमा उनले डटेर बोलिदिए, यो पनि आउँछ। तर जिम्मेवार जनप्रतिनिधिले जिम्मेवार स्थलमा बोल्दाखेरि मर्यादालाई ख्याल गर्नुपर्छ। आफूले बोलेको आफ्नो प्रस्तुतिले चर्का र क्रान्तिकारी कुरा गर्न सबैलाई आउन सक्ला, तर प्रस्तुति र बोलीले आफ्नो पनि पहिचान त्यहाँ दिइरहेको हुन्छ। कार्कीले संसदीय समितिको बैठकमा प्रहरी संगठनलाई लक्षित गरेर अपमानजनक ढङ्गले आरोप लगाउनु उचित नभएको बताए। उनले कुनै पनि सार्वजनिक संस्थाको काम कारबाहीबारे प्रश्न उठाउँदा त्यसको निश्चित मर्यादा र आधार हुनुपर्ने धारणा राखे। सेमिङ, ब्लेमिङ, गेमिङ गर्न हामीलाई पनि आउँछ। यो धरतीमा सबैभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ कि जस्तो लाग्यो। दुधले नुहाएका मान्छेको छेउमा बस्यो कि जस्तो लाग्यो, उनले भने। प्रहरीलाई घिसार्छु भन्ने अभिव्यक्ति समेत सुनिएको भन्दै कार्कीले त्यसप्रति पनि प्रश्न उठाए। उनले आफूहरू कस्तो मानसिकता भएका व्यक्तिबाट शासित भइरहेका छौँ भन्ने चिन्ता उत्पन्न भएको बताए। एउटा देशको प्रहरी महानिरीक्षकले यो प्रश्न गर्छ, यो चिन्ता व्यक्त गर्छ भने के यसलाई मजाक सम्झने? खगेन्द्र सुनुवारले त मजाकको हिसाबले भाषण गर्थे, उनले त आफू सांसद हुँ कि के हुँ भन्ने कुरो पनि त्यहाँ ख्याल गरेको देखिएन। न्यूनतम एउटा सांसदले सार्वजनिक लेखा समितिमा बोल्दाखेरि आरोपै लगाउँदा पनि हामी एउटा सानो चिया पसलमा बसेर गफ गर्दा पनि एकअर्का बीच त्यो मर्यादा क्रम कायम राख्छौँ। तर त्यो सांसदको बोली लेखा समितिमा जहाँ प्रहरी महानिरीक्षकलाई बोलाइएको छ, प्रहरीमाथि आरोप लागेको छ, सर यो के हो, तपाईँहरूमा यो खालको एउटा उजुरी छ, यो पनि एउटा शैली हुन सक्ला महानिरीक्षकज्यू। त सांसद र प्रहरी महानिरीक्षक बीचको सार्वजनिक लेखा समितिको त्यो संवाद सुन्दा त्यो सुन्नेलाई पनि ओहो यसरी पो हुँदो रहेछ त त्यहाँ छलफल भन्ने हुनुपर्ने होइन र, तर भइरहेको छ त्यस्तो। किन प्रश्न उठाए त दानबहादुर कार्कीले, हामी कस्ता मानिसबाट शासित भइरहेका छौँ? गम्भीर विषय हो यो। उनले भने आफ्नो निष्ठापूर्वक काम गरिरहेको मान्छेलाई यहाँ ल्याएर जे मन लाग्यो त्यही भनेको छ, जे मन लाग्यो त्यही भन्ने स्थान त यो होइन होला नि, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। आईजीपी कार्कीले सांसद सुनारप्रति व्यङ्ग्य गर्दै काम गर्नुभन्दा गाली गलोच गर्न सजिलो हुने गरेको टिप्पणी पनि गरे। आफूहरू प्रहरी भए पनि नागरिक समेत भएकाले सार्वजनिक रूपमा हुने व्यवहारप्रति गम्भीर हुनुपर्ने उनको भनाइ थियो। काम गर्न भन्दा सजिलो चाहिँ क्रान्ति गर्न हुन्छ कि क्या हो, सजिलो चाहिँ गाली गलोच गर्ने रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो उनले भने। प्रहरी संगठनले सम्मानको अपेक्षा गर्नु स्वाभाविक भए पनि प्रहरी पेसा नै चुनौतीपूर्ण र संवेदनशील रहेको भन्दै कार्कीले प्रहरीमाथि हुने आलोचनालाई आफूहरूले सहँदै आएको पनि बताए। बैठकमा आईजीपी कार्कीले गत वर्ष भदौ 23 र 24 गते भएको जेएनजे आन्दोलनका क्रममा ठूलो मात्रामा प्रहरी चौकी तथा सवारी साधनमा क्षति पुगेको तथ्याङ्क प्रस्तुत गरे। उनले त्यस्तो अभावका बीच पनि नेपाल प्रहरीले शान्ति सुरक्षा कायम राख्दै आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको दावी गरे। उनका अनुसार आन्दोलनका क्रममा नेपाल प्रहरीका 593वटा सवारी साधन जलेका थिए। तीमध्ये हालसम्म 250वटा सवारी साधन मात्रै प्राप्त भएको र बाँकी सवारी साधनको अभाव कायम रहेको उनले बताए। चुनाव हुनुभन्दा करिब 20 दिन अघि दाताबाट प्राप्त भएका सवारी साधनको सहयोगमा चुनाव सम्पन्न गर्नुपर्ने उल्लेख गर्दै कार्कीले प्रहरीको दैनिकी कार्य सम्पादनबारे पनि प्रश्न उठाउनु पर्ने बताए। प्रहरी कसरी चलिरहेको छ, प्रहरीले कसरी शान्ति सुरक्षा कायम गरिरहेको छ, प्रहरीलाई कति अभाव छ, सायदै यो कुरो पनि त सार्वजनिक लेखा समितिमा सुन्नु पर्थ्यो शालीनताका साथ, अनि प्रहरीले कसरी काम गरेको रहेछ भन्ने थाहा पनि हुन्थ्यो। तर त्यस्तो भयो त भएन। 593वटा सवारी साधन जलेको यो मुलुकमा चुनाव हुनु 20 दिन पहिले दाताले दिएको सवारी पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, गस्ती पेट्रोल कसरी गरेर शान्ति सुरक्षाको प्रत्याभूति गरेको छस् भनेर त कसैले प्रश्न सोधेन उनले भने। प्रहरीले विभिन्न स्रोतबाट सवारी साधन जुटाएर गस्ती तथा शान्ति सुरक्षा कायम गर्नु परेको स्पष्ट गर्दै उनले भगवान आएर सवारी साधन चलाइदिएको नभई प्रहरी आफैले व्यवस्थापन गरेर काम गरेको बताए। आन्दोलनका क्रममा शहादत भएका परिवार तथा प्रहरीसँग सम्बन्धित आर्थिक विषयमा पनि समितिमा प्रश्न उठेको भन्दै कार्कीले त्यसको तथ्यसहित छलफल गर्न आफू तयार रहेको बताए। 30 लाख रुपैयाँ खाएको भन्ने आरोपबारे समेत आफूलाई बोलाएर प्रश्न गर्न उनले आग्रह गरे। उनले भने 30 लाख खायो भनेको छ, 30 लाखको प्रश्नमा पनि एकपटक बोलाइदिनुहोस् न हजुरले फेरि यो लेखा समितिमा 30 लाख खाइस् रे भनेर फेरि जवाफ दिनु पर्ला।
आईजीपी कार्कीले नेपाल प्रहरीको संरचना र भौतिक पूर्वाधारको अवस्थाबारे पनि समितिको ध्यान आकर्षण गराए। उनका अनुसार नेपाल प्रहरीका 970वटा युनिट रहेका छन् भने थप अस्थायी प्रहरी युनिटको समेत माग भइरहेको छ। उनले करिब 1300 प्रहरी चौकीका आफ्नै भवन नभएको र धेरै प्रहरी चौकीमा आवश्यक सवारी साधन समेत नभएको बताए। प्रहरीलाई जिम्मेवारीपूर्वक पूरा गर्न आवश्यक स्रोत साधन उपलब्ध गराउने विषयमा नीति निर्माण गर्ने तहबाटै गम्भीर बहस हुनुपर्ने उनको भनाइ थियो। 970 प्रहरी युनिट छन्, अस्थायी प्रहरी युनिटको माग छ। अहिले 1300 प्रहरी चौकीको घर छैन, सवारी साधन छैन। प्रश्न सोध्ने माननीयलाई मेरो प्रश्न छ, जग्गा नभएका प्रहरी चौकीलाई जग्गा दिने कुरा गरौँ एक दिन, सवारी साधन नभएका प्रहरी चौकीलाई सवारी साधन, कार्कीले भने। उनले आन्दोलनको क्रममा 593वटा प्रहरी सवारी साधन जले पनि नेपाल प्रहरीले हालसम्म 250वटा मात्रै प्राप्त गरेको दोहोर्याए। बाँकी सवारी साधनको अभाव पनि प्रहरी संगठनले नियमित अभावमा पनि प्रहरी संगठनले नियमित काम गरिरहेको उनको भनाइ थियो। बैठकमा आईजीपी कार्कीको प्रस्तुतिले प्रहरीमाथि उठाइएका आरोप र प्रहरी संगठनले भोगिरहेको स्रोत साधनको अभावको विषयलाई समेत सतहमा ल्याएको छ। प्रहरीको काम कारबाहीमाथि संसदीय निगरानी आवश्यक भए पनि आरोप लगाउँदा तथ्य, प्रमाण र संस्थागत मर्यादालाई ध्यान दिनुपर्ने कार्कीको भनाइ थियो। मैले अघि पनि भने, आरोप लगाउँदा तथ्य प्रमाणको आधारमा र त्यसलाई प्रस्तुत गर्दा पनि मर्यादित ढङ्गले लगाउनुपर्छ, फैसला गरेर होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु। यसै गरी प्रहरी संगठनलाई आवश्यक भौतिक पूर्वाधार, सवारी साधन, भवन तथा जनशक्ति उपलब्ध गराउने विषयलाई समेत नीति निर्माण तहमा प्राथमिकताका साथ उठाउनु पर्ने उनले बताएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा उठेका प्रश्न र आईजीपी कार्कीको जवाफले प्रहरीको जवाफदेहिता, स्रोत साधन तथा संसदीय निगरानीको विषयमा थप बहस आवश्यकता देखिएको छ र आउने दिनमा पनि आरोप उजुरीका विषयमा छलफल होस् नहोस् होइन, तर तथ्य र प्रमाणका आधारमा हुनुपर्छ। कसैलाई कसैले मन लाग्दै आरोप लगाइदिएको भरमा हुँदैन। अनि ती तथ्य र प्रमाणका आधारमा आएका उजुरीलाई पनि प्रस्तुत गर्दा कमसेकम हामी बाहिरबाट हेर्ने सामान्य नागरिकले सिकौँ केही सकारात्मक कुरा। तर सार्वजनिक लेखा समितिको बैठकमा बुधबार फेरि पनि भन्छु, सांसद खगेन्द्र सुनुवारको प्रस्तुतिबाट के सिक्ने? अहिले पनि केही प्रतिक्रिया आएका छन्, यसरी हो बोल्ने, यसरी हो, त आरोप लगाइएको छ, त उजुरी आएको छ, त तथ्य प्रमाणित हुन बाँकी छ। अहिले हामीले कसैलाई फैसला सुनाइदिइहाल्ने मिल्छ? फैसला सुनाएको हिसाबले प्रस्तुत हुन मिल्छ? अब मिल्छ मिल्दैन त्यो सार्वजनिक लेखा समितिको बुधबारको बैठकका भिडियोहरू बाहिर आएका छन्। मेरो त प्रश्न छ, हाम्रा माननीय ज्यूहरूबाट हामी मतदाताले सिक्ने यस्तै हो अथवा के, अथवा यही हो सत्य सिक्ने प्रश्न? हस्।